बेमौसमी वर्षाको असर, कृषि बालीमा 3 अर्बको क्षति। गत असोज 15, 16 र 17 गते देशका धेरै स्थानमा परेको अविरल वर्षा, त्यसपछाडिको बाढी पहिरो र डुबानका कारण मुलुकको कृषि क्षेत्रमा करिब 2 अर्ब 91 करोड बराबरको क्षति पुगेको एक अध्ययनले देखाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तयार गरेको स्थलगत अध्ययन प्रतिवेदन अनुसार सबैभन्दा बढी असर धानबाली, त्यसपछाडि तरकारी र केराबालीमा भएको छ। मन्त्रालयका सूचना अधिकारी तथा वरिष्ठ कृषि अर्थविज्ञ महानन्द जोशीले दिएको जानकारी अनुसार सबैभन्दा बढी क्षति भएको क्षेत्र कोशी प्रदेश हो र त्यसमा पनि विशेष गरी झापा बढी मात्रामा प्रभावित जिल्ला बनेको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार करिब 20,000 हेक्टर धानबाली प्रभावित भएको छ। त्यसबाट करिब 75,674 मेट्रिक टन धान नष्ट वा क्षति भएको प्रारम्भिक आँकडा छ। धानबालीमा मात्र क्षति रकम झन्डै रु 2 अर्ब 66 करोड 41 लाख पुगेको छ। धानबालीपछि तरकारी र अन्य बाली केराबाली पनि प्रत्यक्ष प्रभावित भएका छन्। बेमौसमी वर्षा र बाढीले तरकारी खेतीमा समेत असर पारेको छ। विशेष गरी मध्य तराईका जिल्लाहरूमा यसको असर बढी मात्रामा परेको हो। यसका कारण तरकारी उत्पादनमा गिरावट आउने प्रारम्भिक अनुमान गरिएको छ। कोशी प्रदेश सबैभन्दा बढी प्रभावित। मन्त्रालयको प्रतिवेदन अनुसार झापा, मोरङ, सुनसरीमा सर्वाधिक धानबालीमा क्षति पुगेको देखिएको छ। विशेष गरी झापा जिल्ला 4364 हेक्टर धानबाली प्रभावित भएको प्रतिवेदनमा उल्लेख छ। बेमौसमी वर्षा बाढी समस्या एक दुई दिनको नभई असोजदेखि सुरु भएको वर्षा, पहिरो र कटुवाती वर्षाका कारण राष्ट्रिय रूपमा 5-6 जिल्लामा मात्र होइन, देशका थुप्रै भागमा असर परेको छ। कृषि क्षेत्रका लागि धान मुख्य बाली हो, जहाँ उत्पादन र रोजगारी दुवै निर्भर छन्। तर यसपटकको विपदले धान मात्र नभई तरकारी, केराबाली, सिँचाइ जलस्रोत, पशु पन्छी समेत प्रभावित भएकाले सम्पूर्ण ग्रामीण अर्थतन्त्र नै क्षतिग्रस्त हुने चिन्ता देखिएको छ। विपदले त्यसपश्चात मधेस, बागमती र गण्डकी प्रदेशमा क्रमशः क्षति पुर्याएको छ। समग्रमा करिब 20,000 हेक्टर धानबालीमा क्षति पुगेको प्रतिवेदनमा उल्लेख गरिएको छ। जसबाट 75,674 मेट्रिक टन धान नष्ट वा प्रभावित भएको छ। धानबालीमा मात्रै 2 अर्ब 66 करोड 41 लाखको नोक्सानी भएको छ। अध्ययनले चालु आर्थिक वर्षमा मधेसमा भएको सुक्खा र अविरल वर्षाले पुर्याएको क्षतिका कारण करिब 5 देखि 7% धान उत्पादन घट्ने प्रारम्भिक अनुमान गरेको छ। विशेष गरेर तरकारीको पकेट क्षेत्र मानिएको सुनसरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही लगायतका जिल्लाहरूमा प्रभावित हुँदा मधेस प्रदेशमा तरकारी बालीको उत्पादन पनि घट्ने अनुमान गरिएको छ। प्रदेशहरूमा कोशी सबैभन्दा बढी प्रभावित बनेको छ, जहाँ 2 अर्ब 5 करोडभन्दा बढीको क्षति भएको छ। त्यसपछि मधेसमा 22 करोड 76 लाख र लुम्बिनीमा 13 करोड 68 लाख बराबरको क्षति भएको अध्ययनले देखाएको छ। जिल्लातर्फ झापामा सबैभन्दा धेरै 80 करोड 73 लाख, मोरङमा 58 करोड 78 लाख र सुनसरीमा 45 करोड 31 लाखको धानबाली क्षति भएको छ। प्रतिवेदनमा विपदबाट हुने क्षति न्यूनीकरणका लागि चेतनामूलक कार्यक्रममा जोड दिन प्रदेश तथा स्थानीय सरकारलाई सचेत गराइएको छ। सूचना अधिकारी जोशीले कृषि बिमा कार्यक्रममा कृषकहरू जोडिन आवश्यक रहेको र दातृ निकायहरूले पनि विपदबाट क्षति पुगेका कृषकहरूलाई राहत तथा पुनर्स्थापनाको काम गर्न सके किसानका पीर मर्का सम्बोधन हुने सुझाव प्रतिवेदनमा उल्लेख गरेको बताइएको छ।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विप्रेषण आप्रवाहमा 35.4 प्रतिशतले वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको विवरणअनुसार सो अवधिमा 5 खर्ब 53 अर्ब 31 करोड रुपियाँ बराबरको विप्रेषण स्वदेश भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आप्रवाह 11.9 प्रतिशतले वृद्धि भई 4 खर्ब 8 अर्ब 70 करोड रुपियाँ रहेको थियो। चालु आवको पहिलो महिना अर्थात् गत साउनमा विप्रेषण आप्रवाह 29.9 प्रतिशतले वृद्धि भई 1 खर्ब 77 अर्ब 41 करोड रुपियाँ बराबर पुगेको थियो। त्यस्तै गत भदौ महिनामा विप्रेषण आप्रवाह 33.1 प्रतिशतले वृद्धि भई 3 खर्ब 52 अर्ब 8 करोड रुपियाँ पुगेको थियो। चालु आवको पहिलो त्रैमासमा चालु खाता 2 खर्ब 37 अर्ब 59 करोड रुपियाँ र शोधनान्तरण 2 खर्ब 64 अर्ब 3 करोड रुपियाँ बचत रहेको छ। अघिल्लो आवको सोही अवधिमा चालु खाता 1 खर्ब 15 अर्ब 36 करोड र शोधनान्तर रु 1 खर्ब 48 अर्ब 99 करोड रुपियाँले बचतमा थियो। त्यसैगरी चालु आवको पहिलो 3 महिनामा कुल वस्तु निर्यात 89.6 प्रतिशतले वृद्धि भई 72 अर्ब 78 करोड रुपियाँ कायम भएको छ। सो अवधिमा वस्तु आयात 19.8 प्रतिशतले वृद्धि भई 4 खर्ब 68 अर्ब 8 करोड रुपियाँ कायम भएको छ। समीक्षा अवधिमा कुल वस्तु व्यापार घाटा 12.2 प्रतिशतले वृद्धि भई 3 खर्ब 95 अर्ब 30 करोड रुपियाँ पुगेको छ। हामीसँग अन्य खबरहरू बाँकी नै रहेका छन्, तर क्रमशः खबरहरू बाहिरिनेछन्, हेर्दै गर्नुहोला।